तपाईहरूले यो अधिवेशन गर्नुभएको छ तर ढिला भयो। अधिवेशन छिटो गर्नुपर्छ, समयमा काम गर्नुपर्छ, समयमा पुग्नुपर्छ, समयमा टुङ्ग्याउनुपर्छ, समयमा। किनभने time and tide waits for no one. समय र छालले कसैको पनि प्रतीक्षा गर्दैन। समय अत्यन्तै महत्त्वपूर्ण हो। यो हाम्रो जीवनमा हामीले धेरै भोगेर आएका छौँ, धेरै भोग्नुपर्ने छ। इतिहास रचना गरेका छौँ, इतिहास रचना गर्नु छ। हुन्छ, धन्यवाद, धन्यवाद उहाँलाई पनि तालीको गडगडाट साथ बिदा गर्नु। त त्यो कब सम्भव छ भने जब हामी सक्छौँ भन्ने मानसिकताका साथ अगाडि बढ्छौँ, हामी गर्छौँ भन्ने विश्वासका साथ अगाडि बढ्छौँ। अघि नयाँ पुस्ताको कुरा आयो, त्यत्तिकै नयाँ पुस्ताले पाउँदैन कि। म 22 वर्षको उमेरमा मैले एउटा नयाँ पार्टी बनाउनुपर्छ, 22 वर्षको उमेर पनि होइन, 19 वर्षको उमेरमा एउटा नयाँ पार्टी कम्युनिस्ट पार्टी बनाउनुपर्छ भने सोच राखेर काठमाडौँ आएको थिएँ। त्योभन्दा पहिले म पुष्पलालको पार्टीको सदस्य थिएँ। 13 वर्षको उमेरमा मैले प्रगतिशील साहित्यहरू पढ्न सुरु गरेका थिएँ। राहुल साङ्कृत्यायनका किताबहरू, यशपालका किताबहरू, गोर्कीका रचनाहरू, चिनिया रुसी साहित्यका पुस्तकहरू। हुन त 13-14 वर्षकै उमेरमा मैले रामायण र महाभारत पनि पढिसकेका थिएँ। भनेपछि पहिलो त आफूमा त्यो तत्परता हुनुपर्छ। त्यो तत्परता छ कि छैन, गर्ने आँट छ कि छैन, गर्ने साहस छ कि छैन। त्यही भएर जब हामीले 22 वर्षको उमेरमा मैले एउटा नयाँ पार्टी बनाऊँ, पुराना कुनै पार्टीले कामबाट पार लाग्दैन, हामीले पार लगाउनुपर्छ। त्यो बेलामा जम्मा हामी दुईजना थियौँ। मान्छे खोज्नु पर्ने भयो, एकजना पूर्वतिर लागे मान्छे खोज्नका लागि टर्च बालेर, म विराटनगरबाट पश्चिमतिर लागे, जिल्ला जिल्ला चार्दै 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 मान्छे खोज्दै टर्च बाल्दै एक वर्षभित्र बल्ल बल्ल हामी सहित 8जना फेला पार्यौँ। 8जनालाई बोलाएको, 2जना आएनन्, 6जना मात्रै बस्यो। सुरु गरौँ अब हामी, सुरु गऱ्यौँ, जनतामा गयौँ हामी। जाँदाखेरि अब कसरी गर्ने त राजनीति? मैले यसो सोचेँ, कुन गाउँमा र कुन घरमा जाने र यो हाट बजार लाग्ने ठाउँमा जाउँ, तरकारी किनिरहेका मान्छेमध्ये कुनैलाई यसो भेलौँ, कुराकानी गरौँ, अनि बाटामा कुरा गर्दै गर्दै उसलाई मिलाएर कन्भिन्स गरेर पार्टीमा सामेल गरौँ। उसलाई बाटाभरि कुरा गर्दै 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 घरमा त ल्या आइपुगेँ म उनको घरमा राति बास बस्ने गरी। घरमा छिर्न त उनकी आमाले दिँदै दिन्न, को को मान्छेलाई घरमा ल्याउने होइन, आमा खाना त बनाउँदैन, खाना पकाउने। भित्र गएँ, म बाहिर बसेँ। त्यतिकै म बाहिर ढोका बाहिर बसिरहेको छु, नदिए पनि यहीँ सुत्छु, भोकै बस्छु भनेर म त्यहाँ बसेँ। बुढी मान्छेलाई के लाग्यो भने त्यो मान्छे अझै गएको छैन क्या, ज्याद्रो जस्तो लाग्छ त्यो केटो। ढोका खोलेर एक घन्टापछि हेर्छिन्, म त्यत्तिकै अडेस लगाएर बसिरहेको छु। उनलाई माया लागेर आयो। खाना खाइसकेका थिए उनीहरूले, ल भ भ भ ल म खाना पकाइदिन्छु भनेर खाना पकाएर खाना खुवाएँ। त्यो घर पछिको त्यहाँको हाम्रो कामको सेन्टर भयो। त्यही परिवारले सारा त्यो ठाउँको त्यो गाउँमा र त्यो गाउँको आधारमा जिल्लामा पार्टीलाई अघि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्यो। तिनै आमाले हो चाहिन यस्ता कुनै त्यस्ता नेता सेताहरू भन्ने, तिनै आमाले महिलाहरूलाई गोलबन्द गर्न थाले। त्यसो हुनाले सबभन्दा पहिले तपाईँमा आत्मविश्वास हुनु पर्यो, लाग्नु पर्यो पद ओगट्नका लागि। अनि त्यसपछि अनेक ढङ्गले गरेर हुन्छ, काम गरेर देखाउनु पर्यो, सङ्गठन बनाएर देखाउनु पर्यो, जनतालाई कन्भिन्स गरेर जानु पर्यो, जनताको माझमा पुग्नु पर्यो। जनतामा माझको, जनताको बिचमा, जनता माझमा जानुपर्ने छैन, दुःख उठाउनु छैन, चुनौतीको सामना गर्नु छैन। अनि गफ गरेर कसैले पद पाउँछन्? पाउँदैन। नयाँ पुस्ताको कुरा, ल म त 72 वर्षको भएँ, 18 वर्ष घटाउनुहोस्, 18 वर्षभन्दा पहिले सन्तान जन्माउन पाइँदैन। त्यसपछिको दोस्रो पुस्ता कति हुन्छ? 56 वर्षको। 56 वर्षको कहाँ 56, 54 वर्षको। 54 वर्षभन्दा मुनिका पुस्ता आउनु पर्यो अगाडि। अब हामी पछि त आउने त्यही हो, यसबिचका सबै हाम्रो पुस्ताका भए। तर त्यसो गर्दाखेरि फेरि वरिष्ठ उपाध्यायलाई अपमान अन्याय होला, उपाध्यक्षलाई अन्याय होला, त्यसो भने त्यो पनि म भन्दिनँ। तर जब पुस्ताका गफ हाँकिसकेपछि जवाब दिइन्छ, त्यो कुराले हुँदैन। पुस्ता त अहिले मोहन गौतमजी अहिले पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ, नयाँ नयाँ युवाहरू उहाँ आलोकजी अस्ति भर्खरै पनि पार्टीको स्थायी कमिटीको सदस्य हुनुहुन्थ्यो, उहाँ नयाँ पुस्ताका मान्छे। उमेर बढ्यो क्या तपाईँ? कति हो?
40 तलै हो।
40 तल छ भनेपछि तपाईँ त नयाँ पुस्ताको पनि भरभराउँदो कि युवा पो हुनुभयो त। त्यसपछिको दोस्रो पुस्ता 56 वर्षपछि 40 वर्ष, 16 वर्ष अझै घटाइदिनुहोस्। अहिले त प्रधानमन्त्रीले त 16 वर्षमा बच्चा जन्म आयो भने पनि खुसी नै होलान्, पुरस्कार दिन बेर छैन उनले, 3टा सन्तान जन्माउनुपर्छ भनिरहेका छन्। त्यसो हुनाले मैले सबै भन्नुको कुराको अर्थ के हो भने nothing is impossible in the world. संसारमा असम्भव भन्ने चिज केही पनि छैन। If you dare to scale the height. हाम्रो पर्यटन व्यवसायीहरू पनि यही जोड्नु भएको छ। म न्युजिल्यान्ड गएको थिएँ, एडमन्ड हिलारीले सगरमाथाको आरोहण गरेको त्यो वार्षिकोत्सवको सिलसिलामा एउटा कार्यक्रमको आयोजना गरेका थिए र मलाई बोलाएका थिए नेपालबाट। तेन्जिङ नोर्गेको उनीहरूले उच्च प्रशंसा गर्दै नाम उल्लेख गरेका थिए। नेपाली एउटा छोरोले, नेपाली एउटा सन्तानले सगरमाथाको चुचुरोमा पाइला टेक्ने आँट गरेर नयाँ इतिहास निर्माण गरे। मानव जातिले नयाँ नयाँ कीर्तिमान कायम गरेका छन्। त्यसो हुनाले जुनसुकै होस्, जुनसुकै क्षेत्र होस्, सङ्गठन निर्माणको क्षेत्रमा होस्, सङ्गठन सञ्चालनको क्षेत्रमा होस्, देश निर्माणको क्षेत्रमा होस्, समाज परिवर्तनको क्षेत्रमा होस्, सत्ता परिवर्तनको क्षेत्रमा होस्, संविधान बनाउने कुराको सन्दर्भमा होस्, जनताको जीवनमा आमूल परिवर्तन गर्ने कुरा सन्दर्भमा होस्, ती सबै कुराहरूमा नयाँ नयाँ कीर्तिमान कायम गर्न सकिन्छ। मानव जातिले नसक्ने भन्ने कुरा केही पनि छैन। कतिपय कुरामा धैर्यता चाहिन्छ, कतिपय कुरामा पर्खिनुपर्ने हुन्छ, कतिपय कुरामा लगातार लागिरहनुपर्छ, लगातार लाग्दै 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 जानुपर्छ। अनेक कोसिस गरेपछि बल्ल चिप्लिँदै तल लड्दै चिप्लिँदै तल लड्दै अनि बल्ल त्यो माथि पुग्दछ।
त्यसो भए 500।
यहाँ एउटा सन्दर्भ आएपछि मेरो दिमागमा छट्ट चढिहाल्यो। अमिताभ बच्चनको बाबुले एउटा कविता लेखेका थिए कि लहरों से डरकर नौका पार नहीं होती, लहरों से डरकर नौका पार नहीं होती, कोसिस करने वालों की कभी हार नहीं होती। मान्छेमा त त्यो चाहियो आत्मविश्वास। तपाईँ के हेर्नुहुन्छ उदाहरण? हाम्रो पार्टी बनेन, म भोलि जाँदैछु धनुषा जिल्लामा, 24 गते उहाँले धेरै पहिलेदेखि तयारी गरेर मलाई बोलाउनु भएको छ। पार्टी प्रवेशको कार्यक्रम यस्तो हामी विशाल गर्छौँ कि तपाईँ भन्नुहुनेछ कि हाँ, एउटा अहिले उत्ताल तरङ्ग पैदा गर्ने भएको छ। त्यसो हुनाले कुराले छिउरा भिज्नेवाला छैन। के गरिरहेका छन् हाम्रा साथीहरूले, कति काम गरेर उहाँले देखाउनु भएको छ, कसरी उहाँहरूले विभिन्न जिल्लाहरूका साथीहरू काममा जुट्नु भएको छ, त्यो महत्त्वपूर्ण कुरा हो। र म जाँदाखेरि जहाँ पनि के देखिरहेको छु भने एउटा विश्वास छ जनतामा, एउटा हामीप्रति आशा छ। जनतामा मात्रै आशा होइन, अहिले राजनीतिक दलका नेताहरूभित्र पनि म देख्छु संसदमा रहेका दलहरू हामीबाट अपेक्षा गरेका छन्। धेरै टाढा जानै पर्दैन। अस्ति तपाईँलाई थाहा छ, निर्वाचन आयोगले एउटा पत्र पठाएको थियो सबै पार्टीलाई, हामीले पनि पायौँ, यी ठुल्ठुला पार्टीहरूले पनि पाए, ससाना दलहरूले पनि पाए। हामी र हाम्रो निर्वाचन आयोगसँग जोडिएका, त्यसको प्रमुख हुनुहुन्छ दिलु पन्त, उहाँहरूले एकदम अध्ययन गर्नुभयो। रामकुमार भट्टराई उहाँहरूले अध्ययन गर्नुभयो, मलाई त्यो कागज दिनुभयो, मैले हेरेँ। त्यो शीर्षक हेर्ने बित्तिकै मेरो दिमागमा चढिहाल्यो कुरा, यो निर्वाचन आयोगको सरोकारको विषय होइन। त्यसो के थियो भने पार्टीहरूको स्वमूल्याङ्कन सम्बन्धी कार्यविधि, पार्टीहरूको स्वमूल्याङ्कनको कार्यविधि निर्वाचन आयोगले तय गर्छ। स्वमूल्याङ्कन गरेर त्यो निर्वाचन आयोगलाई हामी फेरि मूल्याङ्कन गर्न दिने, त्यो जम्मै लेखिएको छ त्यसमा। अनि सबै पार्टीहरूले 22 गते, हिजो 22 गतेसम्ममा आफ्नो राय दिनुपर्ने रहेछ। तुरुन्तै मैले सोचेँ, अब हामी त अहिले पहिलो नम्बरको पार्टी त होइनौँ, सानै पार्टी पनि होइनौँ, मध्यम स्तरको हाम्रो पार्टी छ। प्रतिपक्षी पार्टीहरूमध्ये पहिलो नम्बर पार्टी अहिले माओवादी छ। त्यसो माओवादीका अध्यक्षलाई तुरुन्तै मैले फोन गरेँ, तपाईँ प्रमुख प्रतिपक्ष हुनुहुन्छ, तपाईँले फोन गर्नुहोस्, सबै पार्टीका नेताहरूलाई बोलाउनुहोस् र हामी बैठक बसौँ, त्यो बैठकमा यो छलफलको विषय बनाइयो, हामी बस्यौँ। बसिसकेपछि राजसोपाका पनि भन्छन् हामीले त हेरेकै रहेनछौँ, राप्रपाले पनि त्यही भन्छन्, अर्कोले पनि त्यही भन्छन्। अनि त्यसपछि उहाँहरूले पनि सबै सुनिसकेपछि यसलाई त स्वीकार गर्नु हुँदैन, अरूलाई पनि बाँकी बोलाउँ। खालि दुईवटा पार्टी जो नेपाली कङ्ग्रेस र एमाले, यो दुईवटा पार्टीले निर्वाचन आयोगलाई यो ठिक छ अगाडि बढाऊ भनेर भनिसकेका रहेछ। हामी मेरो दिमागमा चढ्यो, किन अहिलेका प्रधानमन्त्रीले के भन्दै थिए भने यो देशमा दुई पार्टी सिस्टम मात्रै रहनुपर्छ, अरू पार्टीको कुनै उपादेयता छैन, अरू पार्टीको कुनै आवश्यकता छैन। यो जम्मै पार्टीलाई सिध्याउनका लागि अनि हामीले के स्वमूल्याङ्कन गर्ने, हाम्रो पार्टीमा यी कमजोरीहरू छन् भनेर लेखेर पठाउने, हाम्रो पार्टीमा यी राम्रा कुरा छन् लेखेर पठाउने, अनि उनीहरूले अरूले थाहा पाउने, थाहा पाएर कहाँ कहाँ भत्काउनुपर्छ भत्काउँदै हिँड्न दिने हुँदैन।
पार्टीको स्वमूल्याङ्कन पार्टीको आन्तरिक मामिला हो। त्यो प्रत्येक पार्टीले आफ्नो पार्टीभित्र कामको मूल्याङ्कन गर्नुपर्छ। त्यस हुनाले त्यो मूल्याङ्कनको रिपोर्ट पनि दिने होइन। निर्वाचन आयोगको सरोकार केमा हो भने राजनीतिक दल सम्बन्धी ऐनमा हो। राजनीतिक दलहरू संविधान बमोजिम चलिरहेका छन् कि छैन, संविधानको पालना गरिरहेका छन् कि छैन, राष्ट्रियताको बारेमा उनको धारणा क्लियर छ कि छैन, लोकतन्त्रको हिमायती हुन् कि होइनन्, अनि उनीहरूमा अब त्यसको आधारमा कमसेकम नामको मात्रै पार्टी हो कि 10,000 मान्छेलाई पनि उनीहरूले समर्थन लिन सक्छन् कि सक्दैनन् भनेर उनीहरूले अहिले क्राइटेरिया बनाएका छन्। यतिजना कतिजना सदस्य छन् केन्द्रीय कमिटीका, पोलिट ब्युरोमा कति छन्, उसको सरोकारको विषय त्यो। त्यो रिपोर्ट पार्टीले त बुझाइरहेकै छन्। राजनीतिक दल सम्बन्धित यो सबै ऐनमा व्यवस्था छँदैछ भनेर भनिसकेपछि त्यसको विरोध गर्ने हामीले निर्णय गर्यौँ। निर्णय गरिसकेपछि त्यसको एउटा विरोधको मस्यौदा तयार गर्ने जिम्मा दियो। मस्यौदा तयार गरिसके भोलिपल्ट फेरि अरू दलहरूलाई पनि बोलाउने तय गरियो। सबै जसो दलका नेताहरू आए, आउन नसकेकाले पनि हाम्रो समर्थन छ भने। अनि हिजोको समाचारमा मैले पढेँ, त्यसको त काङ्ग्रेसले पनि विरोध गरेछ निर्वाचन आयोगको कुराको, एमाले पनि विरोध गरेछ, दङ्ग पो पर्यो हामी। हिजो समर्थन गर्नेले विरोध गर्ने ठाउँमा पुगेछ। त्यस हुनाले हीनताबोधले ग्रस्त हुनुपर्ने छैन। त्यसको इनिसिएसन हामीले ल्यायौँ। त्यहाँ प्रचण्डजीले भने पनि सबैको बिचमा माधव नेपालजीले उहाँको यसको व्याख्या गर्नुहुन्छ र उहाँले नभन्नु भएको भए हामी सबैले आँखा चिम्लेर त्यो निर्वाचन आयोगमा कागज पठाइदिन्थ्यौँ, ठिकै छ भनेर। भनेपछि संसदमा पनि हाम्रा कमरेडहरूले सशक्त रूपमा बोल्नु पनि भएको छ। अझै कतिपय कुरामा हाम्रा कमजोरीहरू होलान्, त्यसलाई सुधार्नुपर्ने आवश्यकता पनि होला। हामीले पनि टिमहरू डेभलप गर्नुपर्ने छ, त्यो टिमसँग फिडब्याक लिनुपर्ने पनि आवश्यकता छ। लिखित रूपमा कुराहरू ल्याउनु पर्ने, राख्नुपर्ने, जम्मा गर्नुपर्ने पनि आवश्यकता छ। अनि त्यो लिखितका प्रस्तावहरू पनि संसदमा पेश गर्नुपर्ने हुन्छ। तर केही भएन, केही गरेनन्। संसदमा पनि केही भयो र अवश्य एउटा स्थिति के छ भने कसैको समाचारलाई हाइलाइट गर्छ, कसैकोलाई गर्दैन, कसैको समाचार प्रकाशित गर्छ, कसैको समाचार प्रकाशित गर्दैन। त्यो हाम्रो काम हो, हामीले गरेका कामको प्रचार प्रसार गर्ने हाम्रो काम हो। हाम्रा कार्यकर्ताको माझमा कार्यकर्ताको मनोबल बुलन्द गर्ने गरी हामीले यी यी कामहरू गरेका छौँ भनेर जानकारी गराउने, जनताको माझमा पनि लिएर जाने, हाम्रो आफ्नै मिडियालाई पनि गतिशील बनाउने, मिडियाको प्रचार प्रसार गर्ने काम पनि गर्ने, पार्टीको हितमा, पार्टीको पक्षमा, पार्टीको प्रतिष्ठा बढाउनका लागि, पार्टीको हितको रक्षा गर्नका लागि, पार्टीको अनुशासनको पालना गर्नका लागि, पार्टीको निर्णयको परिपालना गर्नका लागि, विरुद्धमा होइन। मिडियामा जाने, पार्टीको बदख्वाही गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त्यो किन आउनु पर्यो त्यहाँ विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि। हामीले ठिक गऱ्यौँ, आँट गऱ्यौँ, दृढताका साथ पहल गऱ्यौँ र पहिलो पहिलो गाँसमा नै ढुङ्गो होइन, त्यसलाई के भन्छन्, ढुङ्गाको सट्टामा सुनको सिक्का भन्नुभयो भने सिक्का पायो। संविधान मिच्ने काम भइरहेको थियो, संविधान उल्लङ्घन गर्ने काम भइरहेको थियो, गलत परम्परा बसाल्ने काम भइरहेको थियो। त्यसको विरुद्धमा हामी विद्रोह गऱ्यौँ, खुलेआम हामी सडकमा आयौँ, अदालतमा पनि गयौँ, मुद्दा पनि दियौँ, राजनीतिक लडाइँ पनि लड्यौँ, कानुनी लडाइँ पनि लड्यौँ राजनीतिक लडाइँमा पनि जित्यौँ, कानुनी लडाइँमा पनि जित्यौँ। त्यो हामीले पहल गरेको, अरू कसैले होइन। हामीले नै नेपाली कङ्ग्रेसलाई पनि कन्भिन्स गर्यौँ, नेपाली कङ्ग्रेसलाई ल्यायौँ साथमा ल्याएर त्यसपछि संविधानको रक्षा गरियो। त्यो हामीले नै गरेको हो। गौरवका साथ हामीले भन्न सक्नुपर्छ हामीले ठिक काम गर्यौँ। त्यो पहिलो कदम थियो, विद्रोहको पहिलो कदम थियो। कसैले पार्टीको अनुशासन उल्लङ्घन गर्छ, जथाभावी संविधान मिच्ने काम गर्छ, संविधान मिचेर त्यसपछि संसद भङ्ग गर्छ, त्यो भङ्ग गरेको संसदलाई गफ गरेर पुनर्स्थापना हुँदैन, त्यसलाई विधि र प्रक्रियाबाट पुनर्स्थापना गर्न सकिन्छ। त्यसको पुनर्स्थापना गरियो। तर कस्ता पात्रहरू ज्यादा छन् भने दोस्रोचोटि फेरि भङ्ग गरिदिए, फेरि दोस्रो पटक हामी लाग्नु पर्यो। त्यो गरेर गल्ती गरियो, विद्रोह गर्न हुँदैन थियो, केपीजीको चाकरी गरेर त्यहाँ बस्नु पर्थ्यो कि के गर्नु पर्थ्यो? ठिक गर्यौँ हामीले। संविधान जोगाउने मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई बदनाम हुने काम गर्ने काम भइरहेको थियो। कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने कामको लागि हामीले पहल गर्नुपर्ने आवश्यकता महसुस गर्यौँ। हामीले रहर गरेर रहरले त्यो पार्टी छोडेको हो होइन, रहरले पनि होइन। जब त्यहाँ कुनै बाटो रहेन, कुनै ठाउँ रहेन, अन्तर पार्टी सङ्घर्षको कुनै स्पेस रहेन, अन्तर पार्टी सङ्घर्षको स्पेस त चाहियो नि। त्यो हुँदाहुँदै निस्किनुपर्छ म भन्दैन, पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ, तर तपाईँले ढोका बन्द गरिदिनु भयो, तपाईँले त्यसलाई निष्कासन गर्नुभयो, अनि के बाटो हुन्छ? कतिपय साथीहरू फेरि फर्केर गए, तिनीहरूको कस्तो कन्त बिजोग छ त्यहाँ भन्नु परेन मैले। कतिपय साथीहरू हामीसँग आएर पनि फेरि फर्केर गए, म नाम भन्न चाहन्न, के बेहाल भएको छ अहिले त्यहाँ बताउनुपर्छ, उदाहरण पेश गर्नुपर्छ, 1 2 3 4 5 6 लिस्ट बनाउनु पर्छ। यी कुरा नै पर्याप्त छ। पार्टी बन्यो भनेन 77 जिल्लामा हाम्रो पार्टी कमिटीहरू छन्, सातै प्रदेशमा हाम्रो पार्टी सङ्गठनहरू छ। अघि राजेन्द्र कमलले भनिसक्नु भएको छ, 1.5 लाख पार्टी सदस्य त महाधिवेशनको बेलामा थिए। दिनदिनै म जाँदाखेरि जहाँ पनि कोही एमाले छोडेर, कोही माओवादी त्यागेर, कोही कङ्ग्रेस छोडेर, कोही जसपा छोडेर, कोही जनमत छोडेर हाम्रो पार्टीमा आउँदै हुनुहुन्छ, स्वागत गरेका छौँ। अस्ति भर्खरै पनि वामदेव कंवरले एउटा राष्ट्रिय एकता अभियान बनाएर अर्को केही गर्न सकिन्छ भनेर लागेपछि त्यसरी मात्रै सम्भव हुँदो रहेछ भनेर हाम्रो पार्टीसँग एकीकृत हुनुभएको छ। भनेपछि केही पनि होइन। एउटा सीता पाकिरहेको त्यो कसौडीबाट एउटा सीता निकालेर थाहा पाउनुभयो, तपाईँ चामलको एउटा गेडो निकाल्नुभयो भने अनि त्यसलाई मिच्नु भने थाहा हुन्छ भात पाकेको छ कि छैन। एउटा त्यो काफी हुन्छ, पर्याप्त हुन्छ। त्यो एउटा ठाउँको घटनाबाट थाहा हुन्छ कि यो पार्टीप्रति आकर्षण छ कि छैन, यो पार्टीप्रति मान्छेमा अपेक्षा छ कि छैन। समाजवादी मोर्चामा समस्या खडा भइसकेको थियो। समाजवादी मोर्चाका घटकहरू हामीसँग कुरा गर्न आउनु, केसमा तपाईँहरूले पहल गरिदिनु पर्यो।
पहल गरियो, हामीले पार्टी अफिसमा बस्यौँ, हामी बसेर फेरि छलफल गऱ्यौँ, किन समाजवादी मोर्चालाई गतिका साथ लाने काम भएन भन्ने गुनासो थियो। आफ्नै आफ्नै पार्टीको काममा मात्रै बिजी भए भन्ने गुनासो थियो। किनभने समाजवादी मोर्चाबाट हामीले सातै प्रदेशमा कार्यक्रम गरेका थियौँ र सातै प्रदेशको कार्यक्रम यति शानदार भएको थियो, यति भव्य भएको थियो, कहीँ पनि हल टनाटन भरिने कुरा मात्रै होइन, सिँगै कम्पाउन्डभरि मान्छेहरू निकै ठुलो सङ्ख्यामा आएका थिए। भनेपछि यो पार्टीको पछाडि जनमत छैन, जनता छैन, समाजवादी मोर्चाले जनतालाई प्रभावित पार्न सक्ने स्थिति छैन। पार्टीहरू, पार्टीमा रहेका व्यक्तित्वहरू, त्यसले लिएका विचारहरू, यी तिनटाको कम्बिनेसन हुन्छ। यो तीन कुराको कम्बिनेसन हुन्छ। विचारले मात्र हुँदैन, विचारलाई सम्प्रेषण गरेर मान्छेहरूको मन र भावना जित्न सक्नुपर्छ। जनताको मन र भावना जितिसकेपछि उनीहरूको पक्षमा काम गरेर देखायो भने त्यो दिगो हुन्छ र फैलिँदै जान्छ। अनुभवले त्यही बताउँछ। त्यसो हुनाले मैले जब जब म सुन्छु यो पार्टी सानो छ भनेपछि यो के शब्दको प्रयोग गरेको होला भन्ने लाग्छ। यदि हामी सानो हो भने एउटा मात्र संसदको सदस्य भएको पार्टी, प्रदेश सभाको एउटा सदस्य मात्रै भएको पार्टी, अनि पालिकाको एउटा मेयर वडा अध्यक्ष मात्रै जितेको पार्टी, त्यसलाई सानो भन्दा के भने सानोमा पनि महासानो। अनि हामी के, जहाँ सातै प्रदेशहरूमध्ये तीनटा प्रदेशको त मुख्यमन्त्री हामीले नै बनायौँ। यो बागमतीमा मुख्यमन्त्री हामीले बनायौँ, कोशीमा राजेन्द्र राईलाई हामीले मुख्यमन्त्री बनायौँ, सुदूरपश्चिममा दीर्घ सोडारीलाई हामीले मुख्यमन्त्री बनायौँ। हामीले मुख्यमन्त्री भएका होइनन्, नेकपा एकीकृत समाजवादीका होइनन्। भनेपछि हैसियत र शक्ति भएर न हो। हैसियत र शक्ति नभएको भए कसैले पुछ्थ्यो। त्यस हुनाले कुरा के हुन्छ भने कहिलेकाहीँ कम्बिनेसनको जोडफल पनि हुन्छ, तर त्यो कम्बिनेसनको जोडफलले कब काम गर्यो भने मात्रै पो त्यो पार लाग्छ। त्यसले उथल पुथल गर्न सक्यो भने त्यो काम लाग्छ। ती सबै कुराहरू भएको हुनाले म तपाईँलाई भन्न चाहन्छु, बाहिर बजारमा कसैले केही प्रचार गरे पनि कागले कान लग्यो भनेर कागको पछि पछि कुद्ने होइन। सबभन्दा पहिले आफ्नो कान छाम्ने हो। कान ठिकै छ लग्या छैन भनेपछि ढुक्क भइयो नि। पार्टी सिद्धियो भनेर भनिरहे पनि यो पार्टीका यत्रा विधि गतिविधिहरूले बताइरहेको छ, दुनियाँले पत्याइरहेको छ, अनि त्यसैको पछि पछि लाग्ने कसै कसैले त के लाग्छ भने साँच्चै भक्कानो सुनेर रुने हुन् कि क्या हो, आँखाको आँसु पुछिदियो कि क्या हो जस्तो लाग्छ। मन कमजोर हृदय बनाउने पनि होइन, दह्रो मुटु चाहिन्छ र गरेर देखाउँछु भने आँट पनि चाहिन्छ, छैन भने गरेर देखाउनु पर्छ। कतिपय जिल्लामा हामी सक्दै सक्दैन थियो जित्न, अहिले पनि सक्दैन त रोल्पामा जित्न, के गर्ने, डोल्पामा अरूलाई जित्न दिँदैनौँ हामी, त्यस्तै त हो नि। रोल्पामा हामी जित्दैनौँ भने डोल्पामा जित्न दिँदैनौँ, यो त भइरहन्छ नि। त्यस हुनाले रोल्पामा पनि जितेका छौँ क्या, तल्लो तल्लो पालिकामा जितेका छौँ क्या, त्यहाँ पनि हामी जितेका छौँ, तर त्यो माओवादीको गढ भएको जिल्ला न हो।
कुनै कुनै ठाउँ काङ्ग्रेसको गढ भनिन्थ्यो। रौतहट जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्र भनेको त कसैले त्यहाँ अनुहार देखाउन पनि छिर्न पनि पाउँदैन थियो। हामी यसपल्ट प्रतिनिधि सभामा सबै पार्टीलाई हराएर जितेर आयौँ, सबैलाई हराएर एक्लै हाम्रो उम्मेदवार जिते। त्यसो लागिरहेपछि त सम्भव छ नि। त्यसोले लगातार लागिरहनुपर्छ। कतिपय पालिकामा हामी एक्लै जितेका छौँ, सबै पार्टीलाई पराजित गरेर जितेका छौँ। त त्यसको निम्ति हामीले त्यहाँका नेताहरूले जनताको मन जित्नुपर्छ, जनताको भावना जित्नुपर्छ, जनताको समस्यामा साथ दिनुपर्छ, जनताको पीडा र वेदनालाई सम्बोधन गर्नुपर्छ, जनताको पक्षमा उभिनुपर्छ, जनताको प्रवक्ता बन्नुपर्छ। त्यसो निम्ति प्रशासनसँग लड्नु परोस्, शोषक सामन्तहरूसँग लड्नु परोस्, जाली फटासँग लड्नु परोस्, या जनताको हितको पक्षमा जुझ्नु परोस्, उनीहरूका चाहना र मागहरू, आवश्यकताहरू त्यहाँका जनताको के छन् भावनाहरू, त्यो बुझ्न सक्नुपर्छ। त्यसो हुनाले नसकिने केही पनि छैन। कम्युनिस्ट पार्टी जनताको पार्टी हो, सर्वहारा श्रमजीवी वर्गको पार्टी हो, जसको सङ्ख्या सबभन्दा ठुलो छ। संसारमा दुईटा वर्ग छ, शोषक अर्को शोषित। हामी शोषकहरूका विरोधी हौँ, खुलेआम, शोषितहरूका हिमायती हौँ, खुलेआम। त्यस हुनाले मार्क्स भन्नुहुन्छ, हामी आफ्नो उद्देश्यलाई लुकाउँदैनौँ, हामी हाम्रो उद्देश्यलाई लुकाउँदैनौँ, हामी न्यायको निम्ति लड्छौँ, हामी समानताको निम्ति लड्छौँ, हामी जनताको समृद्धिको निम्ति लड्छौँ, हामी राष्ट्रको हितको रक्षाको निम्ति लड्छौँ, नेपाल राष्ट्रको स्वाभिमानको निम्ति लड्छौँ। लुकाउनु पर्ने केही पनि छैन। राष्ट्रको हित र जनताको कल्याण हाम्रो उद्देश्य हो। यसको निम्ति सर्वहारा श्रमजीवी वर्ग, मेहनतकश वर्ग र समाजमा रहेका विभिन्न खालका क्याटेगोरीका मानिसहरूको हामी विश्लेषण गर्छौँ। त्यो विश्लेषणबाट हामी हाम्रो प्रहारको निशानालाई साँगुर्याउँछौँ, शत्रुहरूको सङ्ख्या छोटो सानो बनाउँछौँ, धेरैभन्दा धेरै मित्रको खोजी गर्छौँ, भरपर्दा मित्रहरू को छन्, अवसरवादीहरू को छन्, ती सबैको राम्रो विश्लेषण गरेर भरपर्दाहरूको साथ लिएर अनि अरूलाई पनि ढुलमुलीहरूलाई पनि साथमा लिएर शक्ति आर्जन गरेर अगाडि बढ्छौँ अनि बल्ल सफल हुन्छौँ। कर्ण पुष्पलालले भन्नुभएको थियो, पञ्चायती व्यवस्थालाई समाप्त पार्नु छ भने यो काङ्ग्रेस पार्टी एक्लैले पनि पार लगाउन सक्दैन, तर कम्युनिस्ट पार्टीले पनि एक्लै पार लगाउन सक्दैन। त्यसो हुनाले संयुक्त जनआन्दोलन, यो दुईटा पार्टी मिलेर नेपालको राजनीतिक यथार्थ यही हो। आन्दोलन जुन दिन हुन्छ पञ्चायती व्यवस्थालाई ढाल्न सकिन्छ। बीपीले मानेनन् पहिले। बीपीलाई के लाग्यो भने कम्युनिस्टलाई साथमा लग्यो भने कम्युनिस्टको पनि शक्ति बढ्छ, कम्युनिस्टको शक्ति बढ्न दिनु हुँदैन, एक्लै हामी गरेर देखाउँछौँ। जति गर्दा पनि पार लाग्यो। पछि गणेश मानजीहरूको दिमाग उदार भयो, उहाँहरू मिल्न तयार हुनुभयो। त्यसपछि दुईटै शक्ति मिल्यौँ, 46 सालको आन्दोलनलाई सफल बनाइ छाड्यो। 62-63 को जनक्रान्ति पनि त्यसैको निरन्तरता नै हो। अरूलाई पनि, माओवादीलाई पनि साथमा लियौँ, काङ्ग्रेसलाई पनि साथमा लियौँ, साना दलहरूलाई पनि साथमा लियौँ, सबै दलहरूलाई पनि मिलाउने काम गऱ्यौँ, आफ्नो आफ्नो दायरामा सबैलाई परिचालित पनि गऱ्यौँ। त्यसपछि एउटा अन्तिम निर्णायक युद्धको घोषणा गऱ्यौँ। त्यो निर्णायक युद्धबाट राजतन्त्रको अन्त्य नै गरिदियौँ। इतिहास हामीले बनायौँ। त्यसो हुनाले हामी सक्दैनौँ।
पार लाग्दैन, पार लागेको छैन भन्ने यस्ता पराजयी, यस्ता कमजोर तर्कको कुनै अर्थ छैन। त्यसो हुनाले हामीले विद्रोह गरेर एकदम ठिक गऱ्यौँ। त्योभन्दा पहिले गरेको भए पनि हामी सबैको सांसद पद खुस्किन्थ्यो। कानुनले के भन्छ, कुनै पार्टीमा भएको त्यो पार्टी अर्को वैधानिक पार्टीको सदस्य नभएसम्म अर्को पार्टीमा गयो भने संस्था खारेज हुन्छ। जम्मै सांसदहरू जाने थियो, प्रतिनिधि सभाको पनि समाप्त सदस्यता जाने थियो। गाउँपालिकादेखि लिएर नगरपालिकासम्मका कुनै जनप्रतिनिधि बाँकी रहने थिएन। अनि दृढताका साथ उभिनेको सङ्ख्या कति हुन्थ्यो? त्यो देख्ने बित्तिकै मान्छे त हावाको पछि पछि पनि लाग्छ। अनि जम्मै गइसकेपछि एक्लो माधव नेपाल उभिएर हुन्थ्यो। अरूलाई साथ, एउटाले साथ दिएन भने अर्कोको साथ लिने स्थिति बन्नुपर्छ। हिजो पनि एउटा सोचेकाहरूको साथ पाइएन, पाइएन भनेर पछि लागिएन, नयाँलाई खोजियो, नयाँ साथीहरूले पुरै आँट गर्नुभयो, साथ दिनुभयो। नयाँ भनेको त्योभन्दा पछिको पुस्ताले भनौँ न, पछिको तहका नेताहरूले, माथिल्लो तहका नेताहरूमध्ये जसमाथि भरोसा गरिएको थियो, जसलाई मैले मेरो दाहिने हात भन्थेँ, जसलाई म देब्रे हात भन्ने थिएँ, भन्ने गर्थेँ, जसलाई मेरो दाहिने खुट्टा भन्ने गर्दथेँ, मेरो देब्रे खुट्टा भन्ने गर्थेँ, दुइटै खुट्टा छैन, दुइटै हात छैन, तैपनि फेरि हात उमारियो, खुट्टा उमारियो र फेरि पाइला टेक्दै अगाडि बढ्ने हिम्मत गरियो। त्यसो हुनाले मैले भन्ने गरेको छु, हिम्मत बुलन्द गर्नुहोस्। यो कातर कुराहरू, निराशावादी कुराहरू त्यसो पछि लाग्नु जरुरी छैन। भन्नेले भन्दै गर्छन्, सकिन्छ भने मुखमा टेप लगाइदिनुहोस्, होइन भने खण्डन गरेर त्यसलाई अस्वीकार गरिदिनुहोस् त्यस्तालाई। त्यसो हुनाले मैले भन्ने गरेको छु, पार्टीको पक्षमा बोल्नुहोस्, बुलन्दीका साथ पार्टीको हितमा बोल्नुहोस्, जोरदार रूपमा पार्टीको निम्ति सकारात्मक कुरा बोल्नुहोस् र नकारात्मक कुराहरूको व्यापक खण्डन गर्नुहोस्, निराशावादी कुराको खण्डन गर्नुहोस्, पार्टीको निर्णयको पक्षमा उभिनुहोस्, निर्णयको विरुद्धमा बोल्नेहरूलाई मुखभरिको जवाब दिनुहोस्। तब नै हामी अगाडि बढ्न सक्छौँ, विश्वास जगाउन सक्छौँ, अगाडि बढ्न र त्यसपछि प्रगति हासिल गर्छौँ। तपाईँहरू उद्योग र व्यवसायसँग जोडिनुभएका साथीहरू हुनुहुन्छ, तर जम्मै कुरा जतिसुकै गरे पनि जबसम्म जनताको जीवन सुखी हुँदैन तबसम्म देश पनि बन्दैन, पार्टी पनि अगाडि बढ्न सक्दैन। र यो उद्योग व्यवसाय फस्टाउने कसरी, त्यसो भने सरकारको नीति सकारात्मक हुनुपर्छ। नेपाल ती देशको क्याटेगोरीमा पर्दैन जहाँ कुनै साधन स्रोत छैन। नेपाल त प्रकृतिको भण्डार हो, यो स्रोतहरूको भण्डार हो। यो हामी कहाँ कृषि जन्य थुप्रै उत्पादनहरू अगाडि बढाउन सकिन्छ, खनिज जन्य त्यस्ता अनेक वस्तुहरू नेपालमा विद्यमान रहेका छन्। जल सम्पदाको भण्डार छ यो। अझै भन्ने हो भने सांस्कृतिक सम्पदाको पनि भण्डार छ, प्राकृतिक सम्पदाको भण्डार छ यो। यी सबैलाई राम्ररी उजागर गर्न सकेर सदुपयोग गरेर उपयोग गरेर लाने हो भने नेपाली जनता गरिब भइरहनु पर्ने केही आवश्यकता छैन। त्यसको निम्ति घुमिफिरिकन कुरा कहाँ आउँछ भने साधन स्रोतको कसरी उपयोग गर्ने हो, उत्पादनमा कसरी जुट्ने हो, चाहे कृषि उत्पादन होस् या अन्य उत्पादनहरू होस्, नेपाल कृषिमा आत्मनिर्भर हुन सक्ने स्थिति हो। खाद्यान्नमा आत्मनिर्भर मात्रै होइन, नेपालको खाद्यान्नलाई विदेशमा निर्यात गर्न सकिन्छ। नेपाल यस्तो देश हो जहाँ प्राकृतिक जडीबुटीहरू पनि छन् अनि त्यस्तो ठाउँमा का पानीहरूको बेग्लै किसिमको शक्ति र स्वच्छता पनि छ। त्यति मात्रै होइन, कतिपय देशले नेपालका मासुहरू चाहे च्याङ्राको होस्, भेडाको होस्, खसीको होस् या राँगाको होस्, फलफुलहरू उत्पादन गर्न सकिन्छ, जडीबुटीहरू सम्वर्धन गर्न सकिन्छ र त्यसलाई उपयोग गर्न सकिन्छ। खनिज पदार्थहरू त्यतिकै छ, ती सबैको निम्ति कृषिजन्य उद्योगहरू फस्टाउन सक्छ। यी अनेक क्षेत्रका उद्योग धन्दाहरू यो देशमा अगाडि बढाउन सकिन्छ। जलविद्युतको भण्डार भएको हुनाले यहाँ सिँचाइको पनि कुनै कमी छैन। बिजुली उत्पादन, बिजुलीको ऊर्जाको कुनै कमी हुँदैन। तर विडम्बना के छ भने झन्डै 1 लाख मेगावाट बिजुली उत्पादन गर्न सक्ने यो देशमा भन्ने गरिएको 83,000 मेगावाट उत्पादन हुन सक्ने सम्भावना भएको यो देशमा अहिलेसम्म हामी 10-20 हजार पनि मेगावाट बिजुली उत्पादन गर्न सकेका छैनौँ। भारतमा यो जलविद्युतको त्यत्रो ठुलो माग छ, बङ्गलादेशमा माग छ। बङ्गलादेशको प्रधानमन्त्रीले मसँग भनेकी थिइन् र मैले के भनेको थिएँ भने तिमीलाई चाहिने बिजुली लिएर जानका लागि तपाईँहरू त्यहीँ लगानी गर्नुहोस्, बिजुली उत्पादन गर्नुहोस्, उत्पादन गरेको बिजुली लिएर जानुहोस्, नेपाललाई पैसा दिनुहोस्। सरकार पोजिटिभै हुँदैन। भारतलाई पनि त्यही ढङ्गले भनेर गर्न सकिँदैन, पहलकदमी लिएर गर्न सकिँदैन। त्यही भुटान जस्तो देश हेर्नुहोस् त, बिजुली निर्यात गरेर आम्दानीको कति महत्त्वपूर्ण हिस्सा उसले त्यही जलविद्युतबाट प्राप्त गरिरहेको छ, तर हामी गर्न सकिरहेका छैनौँ। अनि सरकारमा बसेका व्यक्तिहरूमा जुन किसिमको ध्यान हुनुपर्ने थियो, म प्रधानमन्त्री हुने बेलामा तपाईँलाई थाहा छ, म प्रधानमन्त्री हुनुभन्दा पहिले नेपाली कङ्ग्रेसका एउटा मन्त्रीले के भनेका थिए, नेपालको आफ्नो क्षमता, चाहे त्यो प्राविधिक क्षमताको कुरा गरौँ या आर्थिक क्षमताको कुरा गरौँ, यी दुईटै क्षमता जलविद्युतको विकास गर्ने छैन। त्यसलाई अस्वीकार गर्दै म प्रधानमन्त्री हुने बित्तिकै अप्पर तामाकोसी प्रोजेक्ट तपाईँलाई थाहा छ, त्यो तहको हामी खालि थोरै मात्रै उत्पादन गर्न सक्छौँ, तर 1000 भन्दा बढी, 5000 भन्दा बढी मेगावाटको जलविद्युत नेपालले उत्पादन गर्न सक्दैन भन्ने थियो, पैसै छैन भन्ने थियो। तर यत्रो त्यो चाहिँ हाम्रो कर्मचारी सञ्चय कोषको पैसा, नागरिक लगानी कोषको पैसा, त्यत्तिकै आर्मीहरूको पैसा थन्किरहेको छ, आर्मीको पैसा, प्रहरीको पैसा थन्किरहेको छ। ती सबै पैसाहरू लगानी गर्ने भनेर निर्णय गरिसकेपछि त्यो त हामीले गऱ्यौँ। त्यो बेग्लै कुरा हो कि म प्रधानमन्त्रीमा 2 वर्षभन्दा बढी बस्न सकिनँ, रहने स्थिति बनेन। अरू बाँकी सरकारले जसरी तत्परताका साथ त्यो कामलाई अगाडि बढाउनु पर्ने थियो त्यो भएन, ढिलो भयो। तर सकिँदो रहेछ, नसकिने कुरा होइन। त्यस हुनाले सबभन्दा पहिले सरकार जिम्मेवार हुनुपर्छ, देशलाई पहिले बुझ्न सक्नुपर्छ कुन क्षेत्रमा पहिले लगानी गर्ने हो, कुन क्षेत्रमा सरकारको ध्यान केन्द्रित हुने हो, कुन क्षेत्रमा लगानी गर्दाखेरि सबभन्दा बढी मान्छेले रोजगारी पाउन सक्छन्, कुन ठाउँमा चाहिँ लगानी गर्दाखेरि सबभन्दा बढी रिटर्न प्राप्त हुन सक्दछ, यो सबैको राम्रो अध्ययन हुनुपर्ने। तर यहाँ कस्तो छ भने आवश्यकतै नभएको पानी जहाज कम्पनीमा अहिले लगानी गर्ने, आवश्यकतै नभएको अहिले टावरहरू, भ्यू टावरहरूमा लगानी गर्ने, आवश्यकतै नभएका ठाउँहरूमा पैसाको दुरुपयोग चाहिँ गर्ने, यिनै यिनै प्रवृत्तिले गर्दाखेरि कुन ठाउँको बिजुली, कुन ठाउँको हवाईजहाज, हवाई विमानस्थल, कुन ठाउँको बाटाघाटाले उच्चतम प्राथमिकता पाउनुपर्छ त्यो कुराको कुनै लेखाजोखा नगर्ने, अनुगमन नगर्ने, नभए बापत दण्ड नदिने, गरे बापत पुरस्कार नदिने शासन प्रणाली नै अत्यन्तै गैर जिम्मेवार भयो। शासन सञ्चालन गर्ने तरिका नै गलत भयो। त्यस हुनाले त्यो शासन प्रणालीलाई जसरी जनमुखी र कार्यमुखी बनाउन सक्नु पर्दथ्यो त्यो हुन सकेन। त्यस हुनाले नेपाल विशाल सम्भावना भएको देश हो। त्यसमा तपाईँहरूले जुन कुरा उठाउनु भएको छ, उद्योगी र व्यवसायीहरूका समस्याहरू, ती समस्याहरूको सन्दर्भमा जुन चिजलाई राज्यले विशेष कानुनबाट, नियमबाट, अरू प्राथमिकताबाट जसरी प्रोत्साहित गर्नुपर्ने हो त्यो गरेको छैन। त्यसो भएको हुनाले पनि आज हाम्रो देश निकै ठुलो सङ्कटमा छ, आर्थिक सङ्कटमा छ। यो आर्थिक सङ्कटको कारणले गर्दाखेरि अनि मानिसहरू विदेशमा पलायन गरिरहेका छन्, रोजगारी पाउन नपाएर पनि गइरहेका छन्। कतिपय मान्छे आउँछन् मकहाँ, मलाई नोकरी लगाइदिनुहोस् कमरेड भन्दै, दुई चारजना लगाउने एउटा बेग्लै कुरा हो, तर सबैलाई सकिँदैन। अनि के गर्ने, त्यो परिवारको बिजोग बेहाल छ, अनि उनीहरू ठगिन्छन्। अनि त्यसपछि ती म्यान पावर कम्पनीमा लागेकाहरूमध्ये कतिपय त इमान्दार नै होलान्, तर कतिपय ठगी धन्दा गर्दछन्। यी सबैले गर्दाखेरि पनि मान्छेहरूको बिजोग छ। यो सबैले हाम्रो मन पोल्छ। त्यसो हुनाले यी सबै आवाज बुलन्द गर्नका लागि पनि हाम्रो पार्टीले एकात्र पहल गर्नुपर्छ भने अरू पार्टीहरूलाई जो हामीसँग सहकार्य गर्दै अगाडि बढ्न तयार छन् तिनीहरूलाई पनि साथमा लिएर जानुपर्छ। अरूलाई साथ लिएर जाने कुरा गर्ने बित्तिकै कोही कोही मान्छेको मन पोल्छ फेरि। अनि के हामी एक्लै हुने? कसै कसैको धारणा के छ भने यो त दलाल पुँजीपति वर्गको प्रतिनिधि काङ्ग्रेस हो, त्यसलाई शत्रु पो बनाउनु पर्छ भन्दै त्यो काङ्ग्रेसलाई पनि भड्काइदिए। अनि घुमिफिरिकन को हुन्छ, त्यो एउटा केपी ओली हुन्छ, उनको सामु गएर आत्मसमर्पण गर्नु। एउटा पार्टीले आफ्नो अस्तित्व जोगाउनका लागि, अस्तित्वलाई अगाडि बढाउनका लागि, राष्ट्रिय राजनीतिमा आफ्नो हैसियतलाई स्थापित गर्नका लागि कसरी चल्नुपर्छ, कस्तो किसिमको नीति अवलम्बन गर्नुपर्छ? अव्यावहारिक, उग्र वामपन्थी सिद्धान्तको माला जपेर के हुन्छ? त्यसो हुनाले अवश्य पनि सिद्धान्तमा सम्झौता गर्न सक्दैनौँ हामी। मार्क्सवाद लेनिनवादलाई त्याग्न सक्दैनौँ हामी। मार्क्सवाद लेनिनवादको मार्गदर्शनमै जान्छौँ हामी। तर यसलाई नेपालको परिस्थिति अनुसार लिएर जाने काममा मदन भण्डारीले जुन भूमिका खेल्नुभयो त्यसको उच्च प्रशंसा गर्छौँ हामी। मदन भण्डारीले पुँजीवाद र नेपाल कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी भाषमा भसाएको होइन, उहाँले मार्क्सवादको सृजनात्मक प्रयोग गरेर लिएर जाने काममा पहल गर्नुभएको हो। बरु हाम्रै मतीले के गर्यो भने जनताको बहुदलीय जनवादलाई ठिक ढङ्गले बुझेन, त्यसलाई मार्गदर्शक सिद्धान्त बनाउनु पुग्यो, महाधिवेशनबाट पास गरिदियो, गर्नै नहुने कुराहरू गर्यो। त्यसो हुनाले त्यो दोष मदन भण्डारीको होइन। अब केही केही मान्छेहरू मदन भण्डारीको हामी अनुयायी हौँ भनिरहेका छन्, उनीहरू मदन भण्डारीको अनुयायी होइन। आज एमाले भित्रका हामी कुराहरू सुनिरहेका छौँ, धेरै चर्चा गर्नुपर्ने आवश्यकता छैन। धेरै माया धेरै चाहिँ यहाँ क्यामेरा नभएको भए भन्ने पनि थिएँ मैले।
यही क्यामेरा सामुन्नेमा छ, भन्यो कि गयो, बोल्यो कि पोल्यो, भइहाल्छ। त्यसैले यति भन्न चाहन्छु, विभिन्न पार्टीहरू आफ्नो आफ्नो सङ्कटमा छ। त्यो सङ्कटको कारण प्रत्येकले आफूभित्र खोज्नुपर्छ र जहाँसम्म हामीसँग कस्तो सम्बन्ध राख्न खोज्छन् त्यसको आधारमा हामी पनि सम्बन्ध निर्धारण गर्छौँ। हामीसँग शत्रुतापूर्ण सम्बन्ध राख्न चाहन्छन् भने हामीले अँगालो मार्छु भनेर केही हुनेवाला छैन। त्यस हुनाले उनीहरूले लिने नीतिका कुरा पनि छन्, उनीहरूले अपनाएका विचारका कुरा पनि छन् र उनीहरूका व्यवहारका कुराहरू पनि छन्। यी सबैको आधारमा पनि हामी त्यो पार्टीप्रतिको नीति तय गर्छौँ। त्यस हुनाले के भनिन्छ, एकता, सङ्घर्ष, रूपान्तरण र फेरि एकता, यो पनि एउटा नीति हो। अर्को एकता, सङ्घर्ष, फेरि एकता, दोस्रो, तेस्रो सङ्घर्ष, रूपान्तरण, तेस्रो, चौथो सङ्घर्ष, निषेध, चौथो। ज्ञानेन्द्रसितको हाम्रो सम्बन्ध सङ्घर्ष र निषेधमा गयो, अर्थात् राजतन्त्र समाप्त। पञ्चायती व्यवस्थासितको हाम्रो सम्बन्ध कस्तो भयो? प्रमुख शत्रु पनि थियो र सङ्घर्ष र निषेधको नीति नै पनि थियो। त्यसैले कुन नीति अवलम्बन गरेर अगाडि बढ्दाखेरि नेपालको राजनीतिलाई सकारात्मक दिशामा बढाएर लान सकिन्छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई त्यसले फाइदा गर्छ, त्यसले आम जनता राष्ट्रलाई फाइदा गर्छ र हाम्रो पार्टीलाई पनि फाइदा गर्छ। यो सबै कुराहरूलाई ध्यानमा राखेर नै हामीले अगाडि बढ्नुपर्छ। अहिले अब समय धेरै छैन, म यति नै भन्न चाहन्छु कि तपाईँहरूले आजसम्म प्राप्त गर्नुभएको अनुभवको आधारमा, तपाईँहरूले गर्नुभएको उद्योग र व्यवसाय क्षेत्रका अनुभवको आधारमा, राज्यले अपनाएका नीति र उसको कामको आधारमा तपाईँहरूले केही धारणाहरू पक्कै बनाउनु भएको छ, बनाउनुपर्छ पनि। त्यो लिखित रूपमा तपाईँहरूले दिनुपर्छ र घचघच्याउनु पनि पर्छ। संसदमा आवाज उठाउनका लागि, प्रदेश सभामा आवाज उठाउनका लागि, स्थानीय पालिकाहरूमा त्यसलाई लागू गर्नका लागि, पार्टीले पनि जनताको माझमा पुर्याउनका लागि पनि, किनभने जनतालाई तान्न आकर्षित गर्नका लागि पनि आन्दोलनमा उत्रिनै पर्छ, जनताको माझमा जानै पर्छ। त्यस हुनाले सिद्धान्त, सङ्गठन र सङ्घर्ष तीन सको सिद्धान्त पुष्पलालले अगाडि सार्नुभएको थियो। सबभन्दा पहिले त विचारै ठिक हुनुपर्छ र हामीले दशौं महाधिवेशनमा नेपाली विशेषताको समाजवाद भन्ने कार्यक्रम अगाडि सारेका छौँ र यो समाजवादको कुरा हामीले पछि आएर होइन, जुन दिनमा हामीले पाइला टेक्यौँ यो नयाँ पार्टी बनाउनु पर्छ भनेर, त्यतिखेर यो पार्टीको नाम नेकपा एकीकृत समाजवादी राख्यौँ। समाजवादको ध्येय र लक्ष्यलाई केन्द्रबिन्दुमा राख्यौँ र त्यो समाजवाद त्यो काल्पनिक समाजवाद होइन, त्यो बुर्जुवा समाजवाद होइन, त्यो उदारवादी समाजवाद होइन, त्यो लोकतान्त्रिक समाजवाद पनि होइन, त्यो वैज्ञानिक समाजवाद हो। अवश्य पनि वैज्ञानिक समाजवाद लोकतान्त्रिक नै हुन्छ, त्यो अलोकतान्त्रिक हुँदैन। त्यो समाजवाद अधिनायकवादी समाजवाद होइन, त्यो वैज्ञानिक हो र अवश्य पनि त्यो लोकतन्त्रका मूल्य र मान्यतालाई अवलम्बन गर्ने पनि। र अहिलेको नेपालको परिवेशमा बहुदलीय प्रतिस्पर्धालाई अङ्गीकार गरेर प्रतिस्पर्धाको मैदानमा अरूलाई पछार्ने आँट गरेर अगाडि बढ्ने समाजवाद पनि। त्यस हुनाले हाम्रो समाजवाद, यो हाम्रो पार्टी पहिलो पार्टी हो कम्युनिस्ट पार्टीहरूमध्ये जसले महाधिवेशनबाट समाजवादको कार्यक्रम अगाडि सारेको छ, पारित गरेको छ र अरू पार्टीलाई पनि भनिरहेको छ कि आउनुहोस्, हाम्रो कार्यक्रममा केही कमी देख्नु भएको छ भने बसौँ, छलफल गरौँ र यो हाम्रो विचार धारणा छलफलको निम्ति तपाईहरूलाई पनि स्वागत गर्न चाहन्छु। किनभने कतिपय पार्टीहरूले त अहिले समाजवादमा नेपाल पुगेकै छैन, समाजवादको चरणमा पुगेकै छैन भन्ने गर्छ। हामी भनिरहेका छौँ नेपाल अहिले समाजवादी क्रान्तिको युगमा प्रवेश गरेको छ। पुँजीवादको युगमा समाजवादी क्रान्ति नै गर्ने हो। अर्धसामन्ती अर्धपुरुषी युगमा, अर्धसामन्ती युगमा जनवादी क्रान्तिको निम्ति नै लाग्ने हो। त्यस हुनाले कुन युगमा प्रवेश गरेका छौँ भन्ने कुराको आधारमा कस्तो सिद्धान्त र कस्तो कार्यक्रम लिएर अगाडि बढ्ने भन्ने कुराको टुङ्गो लाग्ने गर्दछ। त्यस हुनाले हाम्रो पार्टीले नै समाजवादको सिद्धान्तलाई, समाजवादको कार्यक्रमलाई अगाडि सारेको छ। स्थापनाको बेलामा नै, निर्वाचन आयोगमा बुझाएको घोषणा पत्रमा नै हामीले त्यसको प्रष्ट व्याख्या गरेर नेपाली समाजको वर्ग विश्लेषणदेखि लिएर हाम्रो रणनीति कार्यनीतिदेखि लिएर हाम्रो सबै विचारहरूलाई व्यवस्थित रूपमा अगाडि सार्ने काम गरेर त्यसलाई निरन्तर परिमार्जन गर्दै हामी अगाडि बढिरहेका पनि छौँ। त्यसो भएको हुनाले यसबारेमा तपाईँहरू प्रष्ट भएर अगाडि बढ्नुहोस्। यो पार्टीले नेपालको कम्युनिस्ट आन्दोलनलाई सकारात्मक दिशामा लान चाहन्छ, क्रान्तिकारी दिशामा लान चाहन्छ, सबै खालका विकृति र विसङ्गतिहरू सबैलाई अन्त्य गर्न चाहन्छ। त्यो चाहे वैचारिक विकृति होस्, आचरणगत विकृति होस्, चाहे सङ्गठनात्मक विकृति होस्, ती सबैका विरुद्धमा जुझ्दै अगाडि बढ्न चाहन्छ। हिजो पनि एमाले हुँदाखेरि 2000 तपाईँलाई सम्झना होला 52 सालमा हामीले एउटा अभियान सुरु गरेका थियौँ। त्यो अभियानको नाम थियो शुद्धिकरण सुदृढीकरण अभियान। एक प्रकारले भन्नुहुन्छ भने हाम्रो पार्टीभित्र सांस्कृतिक क्रान्ति गर्न खोजेका थियौँ। वैचारिक विचलनहरू, आचरणगत विचलनहरू, यी सबैका विरुद्धमा कार्यकर्तालाई जोगाउने, होसियार बनाउने, क्रान्तिकारी आचरण ग्रहण गर्ने, जनतालाई दुःख नदिने, शोषण उत्पीडनको काममा नजुट्ने, ठगी धन्दामा नलाग्ने, राम्रो बानी व्यवहार विकास गर्ने, श्रमलाई सम्मान गर्ने, मेहनती हुने, यी सबै आचरणको पक्षलाई 42-44वटा बुँदामा उल्लेख गरेर हामीले दस्तावेज नै त्यो बेलामा जारी गरेका थियौँ। त्यस हुनाले फेरि पनि अहिले कम्युनिस्ट आन्दोलनमा शुद्धिकरणको आवश्यकता छ। त्यही शुद्धिकरणको आधारमा सुदृढीकरणको पनि आवश्यकता छ। अहिले विभिन्न पार्टीहरूभित्र सबभन्दा बढी भ्रष्टीकरण बढेको छ। त्यसपछि त्यहाँ व्यक्तिवाद चरम बढेको छ, पदमुखी चिन्तन अत्यन्तै बढेको छ। पदमा पाएपछि सब जिन्दाबाद, पद पाएन भने अनि मुर्दाबाद भन्ने प्रवृत्ति हुर्किएको छ। त्यस्ता निराशावादी मान्छेहरू, पदमुखी मान्छेहरू भइरहन्छ। हिजो पनि कोके खोल्दाखेरि, माले बनाउँदाखेरि, एमाले हुँदाखेरि कतिपय मान्छेहरू सँगै आए, कतिपय बिचैमा हराए। पुष्पलालसँग पार्टी खोल्दाखेरि कतिपय नेताहरू सँगै आए, बिचैमा हराए, यो हुँदै जान्छ। त्यही पनि पुष्पलालले सुरु गर्नुभएको यात्रा यो निरन्तर जारी छ। त्यो यात्रालाई अझै गति दिँदै तपाईँहरू आफ्नो क्षेत्रबाट अगाडि बढ्नुहोस्।